दर्शकवृन्द, कक्षा 8सम्म पढेका रुपन्देहीका करण मल्लाहले मान्छे जत्रै ठुलो उड्ने प्लेन बनाएका छन्। हुने बिरुवाको चिल्लो पात भने चाहिँ रुपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 7 गोठावाका 19 वर्षीय करणले अहिलेसम्म 14 वटा प्लेन बनाइसकेका छन्। आज करणले बनाएको प्लेनलाई उडानको लागि लगिँदैछ। 2 लाख ऋण खोजेर उनले 25 मिनटसम्म उड्न सक्ने प्लेन बनाएका छन्। कक्षा 8सम्म पढेका उनले यो मान्छे जत्रो प्लेन 15 दिन लगाएर बनाएका हुन्। आर्थिक स्थिति कमजोर भए पनि करणले प्लेन बनाउने काम छाडेका छैनन्। तपाईँले पनि यो क्युआर कोड मार्फत करणलाई सहयोग गर्न सक्नुहुनेछ। हामी यो प्लेन उडाउनको लागि उनको घरबाट खुल्ला ठाउँमा जाँदैछौँ। यो सानो कोठामा बसेर उनले प्लेन, पानी जहाज र ड्रोन समेत बनाएका छन्। करणले कापीमा ड्रइङ उतारेर प्लेन बनाउने गरेका छन्। उनले रकेट समेत बनाउने योजना बनाएका छन्।
यो रकेट हो।
के हो यो खास?
यो नेपालको सेटेलाइट लन्च गर्नको लागि यो सेटेलाइट हो। आफ्नो ड्रइङ डिजाइन आफै बनाउँछु अनि त्यसपछि बल्ल त्यसको नमुनामा मैले बनाएर परीक्षण गर्छु अनि उडाउँछु।
कतिवटा नमुना छन् तिमीसँग अहिले?
धेरै छन्।
कति जति छन्?
रकेटको कमसेकम 20 वटा छ। मतलब मङ्गल ग्रहको लागि पठाउनको लागि मान्छे। त्यो मलाई त्यसमा रिसर्च गरेर आफै रिसर्च गरेँ के यसमा राम्रो लाग्छ मलाई काम गर्न स्पेस एक्सप्लोरेसनमा। जस्तो कि अनुभव गरेपछि यो यसरी उडेरहेछ सोचेर के त्यस्तो सोचेर अनि त्यो बल्ल आफ्नो यो दिमागमाबाट यहाँ सोचेर त्यसपछि बनाएको छु।
दर्शक पनि देख्न सक्नुहुन्छ, करण मल्लाहले बनाएको यो प्लेन उड्ने तयारीमा रहेको छ। यति बेला रनवेमा दौडिरहेको दृश्य हामी देख्न सक्दछौँ। अन्तः करणले बनाएको यो प्लेन आकाशमा उडेको छ।
नमस्कार, म करण मल्लाह, सिआर 7 गोठवाको करण मल्लाह। म यो एरोप्लेन बनाएको रिमोट कन्ट्रोलबाट उडाउने।
के यो उड्न सक्छ? यो
उड्न सक्छ।
कति समयसम्म उड्न सक्ने बनाएको?
यो 30 मिनट।
ए,
कति कति खर्च लाग्यो, कति भयो यो बनाउन लागेको?
50,000 यसमा लागेछ।
50,000 लगानी लाग्छ।
यसमा यो एरोप्लेन बनाउन।
कसरी बनाएको छ भने थोरै बताउनु यसको बारेमा। यसले के कसरी काम गर्छ,
यो थर्माकोलको बनाएको मैले, अनि यसमा ब्रसलेस मोटर हो 920 केबीको, अनि 3S battery हो, अनि 10 इन्चको प्रोपेलर हो यसको, अनि यसमा MG90 servo motor use गरेको छु।
कसरी उड्छ यो, कसरी उड्छ यो,
यो इन्जनबाट उड्छ। यो
कतिौँ पटकमा बन्यो नि यो प्लेन? अहिलेसम्म कतिवटा बनायो?
त 14 बनाइसकेँ। यो लिएर 14 एरोप्लेन। पहिला डिजाइन गरेर कापीमा अनि त्यसपछि यो बनाउँछु आफै रियलमा। यस्तो नमुना
अहिलेसम्म के के बनाइसक्यौ नि?
एरोप्लेन, ड्रोन अनि रकेटको डिजाइन मात्रै बनाएको छु अहिलेसम्म।
ए,
यो बनाउनु पर्छ भनेर चाहिँ कसरी लाग्यो मनमा चाहिँ तिमीलाई, यो म एरोप्लेन बनाउँछु भनेर चाहिँ?
हाम्रो देश यो टेक्नोलोजीमा एकदमै पछि छ, अनि यो टेक्नोलोजी बनाउँदाखेरि नेपालमा म्यानुफ्याक्चर हुन्छ, अनि नेपालमा रोजगार पनि बढ्छन्, अनि नेपालमा पनि यस्तो यस्तो मेसिन हुन्छन्, त्यही भएर मैले बनाउँछु भनेर गरेको यस्तो।
योभन्दा पहिला के के बनाउँथ्यौ यो एरोप्लेन बनाउनुभन्दा पहिला?
कार जस्तो कार भयो अनि आरसी बोट भयो, त्यो बनाउँथेँ पहिला।
कति भयो यस्तो बनाउन लागेको?
कार जस्तो कार 5-6 वटा बनाइसकेको छु सानोमा।
सानैबाट बनाउँथ्यौ यस्तो चिजहरू?
सानैदेखि बनाउँथेँ अनि अहिले यो 16 वर्षको उमेरमा मैले त्यो एरोप्लेन बनाएँ उड्न खालको।
योभन्दा यो 14औं पटक भनौँ, योभन्दा पहिला पनि 13वटा यस्तो एरोप्लेनै बनाएको थियौ।
त्यो उड्न सकियो सकेन? अब
त्यो उडाएर मैले ल्यान्डिङ पनि गराएको थिएँ, कतिचोटि उडाएर अनि ल्यान्डिङ गराएको थिएँ।
अहिलेसम्म कति लगानी गरिसक्यौ नि यसरी प्लेन बनाउँदाखेरिमा?
2 लाखभन्दा माथि।
2 लाखभन्दा माथि है? ए,
मैले अहिले रकेटको डिजाइन गरेको छु अनि ड्रोनको पनि अनि एरोप्लेनको पनि बनाएको छु। अनि म एरोप्लेन रियलको बनाउन सक्छु लगानी पाएपर,
कस्तो खालको बनाउन सक्छौ नि?
जस्तो कि कार्बन फाइबर एल्युमिनियम स्टिलको जुन हुन्छ नि रियल, त्यस्तोमा मैले बनाउन सक्छु।
अनि ड्रोन चाहिँ
ड्रोन चाहिँ 200 केजीसम्म उडाउन सक्ने।
बनाउन सकिन्छ? कसरी सम्भव छ त्यो चाहिँ?
त्यो सम्भव छ। मैले 3 साल त्यसैमा रिसर्च गरेको अनि सबै डिजाइन सबै बनाइसकेँ, हजुरलाई देखाएको।
200 केजी बोकेर हिँड्न सक्ने
उड्न सक्ने
त्यो कस्तो खालको हुन्छ खास?
त्यो ड्रोन हुन्छ।
200 केजीसम्म बोकेर हिँड्न सक्ने बनाउन सकिन्छ? जस्तो तिमीले
जस्तो कि त्यो हाम्रो पहाड उता छन्, त्यो बारिसको समयमा औषधि पुर्याउन केही पनि बाटो राम्रो हुन्नन्, त्यो हावामा उडेर एकदमै राम्रोसँग पुर्याएर फेरि औषधि जे पनि। अनि एग्रिकल्चर ड्रोनहरू जस्तो भयो, त्यो खेतहरूमा कृषि गर्नको लागि त्यो पनि गर्न सकिन्छ, त्योबाट दबाई छिर्कनको लागि के स्प्रे गर्नको लागि।
हजुर, कति लगानी भयो भने चाहिँ हामीले त्यस्तो खालको ड्रोन बनाउन सकिन्छ नि?
त्यस्तो त धेरै लाग्छ, तर मैले एकचोटि लगानी पाए पर मैले त्यो आफ्नो बनाउँछु प्रयोगशाला, अनि त्योबाट मैले इन्कम गरेर अनि मैले यस्तो बनाउँछु।
कति जति लगानी भयो भने बनाउन सकिन्छ होला?
30 लाख जति।
30 लाख चाहिन्छ।
एकचोटि लगानी दिए पर म पछि त्यो फिर्ता पनि दिन सक्छु त्यसको डबल। अनि मैले 5-6 सालमा अनि त्योबाट कमाएर मैले आफ्नो ल्याब बनाउँछु अनि त्यसमा आफै रिसर्च गर्छु अनि बनाउँछु।
अनि त्यस्तो रकेटहरूको पनि बनाएको देख्छौँ हामीले होइन? के के छ, कस्तो खालको रकेट हो यो चाहिँ, कति उड्न सक्ने खालको?
यो अहिले जस्ट नमुना मैले देखाउनको लागि कति 21 किलोमिटर माथि गएर आफै ल्यान्डिङ हुने खालको यस्तो रकेट बनाउन सक्छु।
21 किलोमिटर माथि जान सक्छ?
गएर फेरि आफै त्यही ठाउँमा ल्यान्डिङ हुन्छ।
तर अहिलेसम्म नेपालमा त बनाएको छैन त्यस्तो खालको।
नाइ, कहीँ बनाएको छैन।
त्यो सम्भव छ?
असम्भव छ। मैले त्यसको सबै डिजाइन, कुन मेसिन लाग्छ सबै मैले थाहा छ, सबै छ।
कसरी थाहा पायौ नि तिमीले, कसरी रिसर्च गर्यौ?
मैले खास मेसिनहरू गुगलबाट सर्च गरेर मेसिनको मात्रै सर्च गरेको छु। अनि कसरी जोड्ने बनाउने त्यो त देखाउँदैनन्, त्यो आफै गर्ने हो। मेसिनको मात्रै रिसर्च गरेको गुगलमा।